यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार। र हाम्रो सरोकारमा आज पनि म उपस्थित भइसकेको छु साजिर मन्सुर र विभिन्न समसामयिक विषयहरूमा हामीले निरन्तर पहरेदारी गरिरहेका छौँ, निरन्तर अन्तर्वार्ता, सटिक अन्तर्वार्ता गर्दै आइरहेका छौँ र आज पनि यो क्रमलाई जोडेका छौँ हामीले। र आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ आज बारा निर्वाचन क्षेत्र नम्बर 3 कबाट, माफ गर्नुहोला खबाट निर्वाचित प्रदेश सांसद पारस शाहज्यू। र उहाँले अहिलेसम्म विकास निर्माणका कामदेखि लिएर जनताको लागि जुन अपेक्षा अनुसारको भोट लिएर निर्वाचित हुनुभयो, उहाँले आफ्नो निर्वाचन क्षेत्र नम्बर खमा के के काम गर्नुभएको छ त? उहाँले आजै यो विभिन्न सञ्चार माध्यमहरूलाई जानकारी गराउँदै आज पत्रकार सम्मेलनको पनि आयोजना गर्ने भनेर जानकारी गराउनु भएको थियो। तसर्थ विश्वास एफएमले उहाँसँग आज उहाँको पालोमा आज हामीले उहाँसँग विशेष अन्तर्वार्ता गर्न जाँदैछौँ र अहिले उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। पारसजी,
साजिर भाइ,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आज जुन किसिमले तपाईँले आफू एउटा भनौँ जनताको जनअपेक्षा अनुसारको काम गरेको छु भनेर तपाईँले आज प्रेस मिट पनि राख्दै हुनुहुन्छ, तर त्योभन्दा अगाडि जनताले जनप्रतिनिधिहरूसँगको जुन सामिप्यता हुनुपर्ने हो त्यो बिर्सेका छन्, उनीहरूले अनुभूति गर्न पाएका छैनन्। जनताले चाहेका कामहरू चाहिँ जनप्रतिनिधिज्यूहरूले गर्न सक्नु भएको छैन। तपाईँले अहिलेसम्म बारा निर्वाचन क्षेत्र नम्बर 3 ख का जनताहरूको लागि के के गर्नुभयो?
साजिर भाइ, सबभन्दा पहिला त जनताहरूको अपेक्षा अनुसार जुन काम हुनुपर्ने हो त्यो निश्चित रूपमा भएका छैन। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु र यसको कारण, सबभन्दा मूल कारण मैले सरकारलाई नै हेरिराखेको छु। एउटा मेरो कुरा त्यो भयो। अर्को, मैले गर्नुपर्ने काम मलाई जुन विश्वास र भरोसाले जनताले आफ्नो प्रतिनिधि बनायो, जनताले प्रदेश सभा सदस्यको एउटा जिम्मेवारी दियो, त्यो प्रदेश सभा सदस्यको जुन आफ्नो काम हो, जुन आफ्नो कर्तव्य हो, उसले जनताप्रति जुन कानुन बनाउनु पर्ने उसको जिम्मेवारी हो, त्यसको साथसाथै विकास निर्माणको काममा मैले पाएको जुन निर्वाचन विकास कोषको रकम छ, मैले पाएको जुन संसदीय विकास कोषको रकम छ, त्यो मैले 100% जनताको लागि, जनताको गाउँघरमा र सार्वजनिक रूपमा सबैले प्रयोग गर्ने खालको मैले काम गरेको छु। र त्यसैको लागि मैले आज 3 बजे सम्पूर्ण पत्रकार मित्रहरूलाई मैले आग्रह पनि गरेको छु। एभरेस्ट लजमा एउटा कार्यक्रम पनि राखेको छु, त्यहाँ सरोकारवालालाई पनि मैले आमन्त्रण गरेको छु, ताकि जनताले मबाट भएका कामहरूको चाहिँ लिस्ट हेरोस् र त्यो लिस्ट अनुसारको त्यो काम भएको छ छैन त्यसको अनुगमन जनताले पनि गरोस् र जनताले पनि हेरोस् कि वास्तवमा यो काममा इमान्दारिता भएको छ कि यो काममा बेइमानी भएको छ। हाम्रो जुन प्रतिनिधिलाई चुनेका छौँ त्यो प्रतिनिधि आफ्नो जिम्मेवारीपूर्वक आफ्नो कर्तव्यलाई निर्वाह गरिरहेछ या यो प्रतिनिधि पनि चोर बेइमान नै छ। त्यो जनताको अधिकार हो र त्यो जनताले आफ्नो अधिकार सदुपयोग गरून् भन्ने मैले आज पत्रकार सम्मेलन पनि राखेको छु।
र आजको पत्रकार सम्मेलनको आयोजना गर्दै हुनुहुन्छ, यो त कुरा हो, तर जनताले जनअपेक्षा अनुसारको काम गर्न सकिरहेका छैनन्। तपाईँले विभिन्न कार्यक्रमहरू आयोजना गरेर पनि यो कुराहरू सार्वजनिक गर्दै आउनुभएको छ। आज विश्वास एफएम 93.6 मेगाहर्जको हाम्रो सरोकार कार्यक्रम अहिले विभिन्न संचारको माध्यमले भनौँ 93.6 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत, त्यसै गरी अहिले फेसबुकबाट युट्युबबाट एकसाथ लाइभ कार्यक्रममा तपाईँ हुनुहुन्छ। विभिन्न जनताहरू अहिले तपाईँको आवाज सुन्दैछन्, अहिले लाइभमा पनि धेरैजनाले लेख्दैछन्, साजिरजी सोध्नुहोस् के के गर्नुभयो भनेर। अहिले यो कार्यक्रम मार्फत नै बताइदिनुहोस् जनतालाई तपाईँले आफ्नो क्षेत्रमा के के गर्नुभएको छ।
अब आफ्नो क्षेत्रमा भन्दाखेरि साजिर भाइ, मैले गर्नुपर्ने काम जुन छ, मेरो जुन जिम्मेवारी छ, त्यो अनुसार मैले तपाईँलाई म बताइदिइरहेको छु। तपाईँलाई मैले विभिन्न वार्डमा, विभिन्न टोलमा मैले आफ्नो कामलाई प्राथमिकता क्रममा त म पहिलादेखि नै साजिर भाइको एफएम मार्फत पनि मैले भनेको छु, पहिलादेखि नै मैले शिक्षा र स्वास्थ्यलाई नै जोड दिएको छु। त्यो अनुसार मैले तपाईँको कलैया उपमहानगरपालिका 3 मा जनता मावि भवानीपुरमा मैले पर्खाल निर्माणको लागि मैले 9 लाख रुपैयाँ विनियोजन गरेँ। तपाईँको भवानीपुरमा छठी घाट निर्माणको लागि 5 लाख रुपैयाँ गरेँ। बैजनाथपुरमा अधुरो शिव मन्दिर निर्माणको लागि 5 लाख रुपैयाँ मैले विनियोजन गरेका छु। तपाईँको सिद्धेश्वर विद्यालयको पार्वती मन्दिरको लागि जुन एउटा पर्यटकीय दृष्टिकोणले हेर्दा पनि हुन्छ र त्यसलाई पर्यटकीय हिसाबले हामी त्यसलाई विकास गरौँ भन्ने एउटा सोच पनि राखेका छौँ। र यो पार्वतीजीको मन्दिर, शिवजीको मन्दिर, खास गरेर सिद्धेश्वर परिसरलाई प्रदेशको पर्यटकीय जुन विकास निर्माणका कामहरू छन् त्यसबाट पनि जोडौँ, ताकि त्यसलाई एउटा पर्यटक स्थलको रूपमा हामी बनाउन सक्छौँ। त्यसलाई मध्यनजर राख्दै मैले सिद्धेश्वरमा पार्वती मन्दिरमा पनि 5 लाख रुपैयाँ विनियोजन गरेको छु र आउने दिनमा त्यो मन्दिरको सम्पूर्ण कार्य चाहिँ मैले आफ्नो संसदीय विकास कोषबाट नै मैले पुरा गर्ने लक्ष्य पनि लिएको छु। तपाईँको मोतीसर मावि र भरवलिया प्रापीमा भवन निर्माणको लागि मैले 12 लाख रुपैयाँ विनियोजन गरेको छु। तपाईँको यही कलैयामा मदरसामा भवन निर्माणको लागि र रङपुरमा बच्चाहरूलाई पढ्न तपाईँको मदरसामै बेन्च डेस्कको लागि मैले 12 लाख रुपैयाँ विनियोजन गरेँ। तपाईँको टेङ्ग्रहरमा रामपुरमा अधुरो धर्मशाला थियो, त्यसमा मैले 5 लाख रुपैयाँ दिएँ। तपाईँको सिरिनेरा प्रावि मटियरवामा मैले स्कुलमा 7 लाख रुपैयाँ दिएँ। तपाईँको माई ब्रह्म मन्दिरमा तपाईँको पार्सामा मैले 10 लाख रुपैयाँ दिएँ। तपाईँको बैराटपुरमा हनुमान मन्दिर निर्माणमा 5 लाख रुपैयाँ, बैराटपुरमा छठी घाट निर्माणमा 5 लाख रुपैयाँ, तपाईँको बैराटपुरमै कबरगाहको पर्खाल निर्माणमा 3 लाख रुपैयाँ, पचाइनपुर कृषि विद्युतीकरणको लागि 7 लाख रुपैयाँ, अधुरो तपाईँको तेली कल्याण समाजको भवन निर्माणको लागि 5 लाख रुपैयाँ। मैले विभिन्न ठाउँमा चापाकल 20 वटा छुट्याएको थिएँ, त्यसमा 8 लाख रुपैयाँ। तपाईँको बघवनमा पर्खाल निर्माण र चितपुरमा 5 लाख रुपैयाँ। तपाईँको बारा जिल्लाको अस्पतालमा, जुन अहिले अस्पतालमा हाम्रो एकदम दयनीय अवस्था छ, त्यहाँ हाम्रो डेन्टलको डाक्टर एउटा मुकेश यादव आएर बस्नु भएको थियो, तर कुनै पनि उपकरण थिएन ताकि यहाँको जनताले सेवा पाओस्। त्यो डेन्टलको टोटल सामान, तपाईँको टोटल उपकरण ताकि जनताले सेवा पाओस्, त्यसको लागि मैले 8 लाख रुपैयाँ बराबरको मैले उपकरण खरिद गरेँ र अहिले कलैया अस्पतालमा डेन्टलको सेवा पनि सुरु भइसकेका अवस्था छ। त्यस्तै तपाईँको ढोडियामा धर्मशाला निर्माणको लागि मैले 4.5 लाख रुपैयाँ दिएँ, त्यो अधुरो थियो, धर्मशाला बनिसकेका थियो, त्यसको प्लास्टर बाँकी थियो, झाल ढोका बाँकी थियो, त्यसको रङ रोदन बाँकी थियो, त्यो सञ्चालनमै थिएन र त्यो एउटा गरिब टोल पनि हो, त्यहाँ सबै व्यक्ति गएर कमाउने दिनभरि अनि आउने, त्यस्तो खालको ठाउँमा पनि एउटा धर्मशाला राम्रो नहुनु, त्यो मैले एकदम सम्पन्न गराएँ। तपाईँको घुसुकपुरमा दिनेश कर्णको घरदेखि तपाईँको सागरको घरसम्म एउटा बाटो थियो, जुन बाटोमा त्यो नबनेको भए अहिले बर्सातमा चल्ने नै अवस्था थिएन। त्यसमा थोरै रकम चारैतिरबाट बनिसकेका थियो, बिचमा बाँकी थियो, त्यसमा थोरै रकम मात्र 2.5 लाख रुपैयाँ दिएर त्यो बाटो मैले सम्पन्न गराएँ। बसतपुर तपाईँको एउटा छ यता सानो नहरदेखि यता, त्यसमा मैले ब्रह्म बाबा मन्दिर निर्माणको लागि मैले 3 लाख रुपैयाँ त्यसमा दिएँ। मैले शीतलपुर स्कुलमा मैले 5 लाख रुपैयाँ गरेँ। मैले आफ्नो निर्वाचन क्षेत्रको सम्पूर्ण सामुदायिक विद्यालयमा जहाँ पंखा थिएन र यस्तो टेम्परेचरमा यस्तो गर्मीमा जुन हाम्रा विद्यार्थी भाइ बहिनीहरू साना साना ती पनि गाउँघरका त्यस्तै गर्मीमा बसेर पढ्न बाध्य भएका थिए। तपाईँको त्यसमा पनि जुन शिक्षा कार्यालयबाट ब्लक चाहिँ बनाइएका छ, त्यो ब्लकको कर्कटको गर्मी, त्यस्तो गर्मीलाई मैले मध्यनजर राखेर मैले सम्पूर्ण सामुदायिक विद्यालयमा मैले पंखा वितरण गरेँ। त्यसको लागि 5 लाख रुपैयाँ मैले विनियोजन गरेका थिएँ। तपाईँको यो खेलकुद सामग्री, यो खेलकुदमा हाम्रो कलैया अब क्रिकेटमै अब्बल भनौँ, क्रिकेटमै अब्बल हो, देशमा होइन अन्तर्राष्ट्रिय जगतमा पनि कलैयाका खेलाडीहरूले आफ्नो पहिचान छोडिसकेका छन्। त्यस्तो ठाउँमा अहिले खेलको जुन अवस्था छ त्यो मैले आफूले महसुस गर्दाखेरि यो कलैयालाई होइन यो देशलाई नै चिनाउने जुन खेलाडी हाम्रो बारा जिल्लामा छन्, जुन प्रतिभा हाम्रो बारा जिल्लामा छ, त्यो प्रतिभालाई हामीले चाहिँ उजागर गर्न सकेका अवस्था छैन। त्यसको लागि गाउँ गाउँबाट जबसम्म हामी यो शिक्षा र खेलकुद सँगै जोडेर लग्दैनौँ तबसम्म हामी चाहिँ विकास निर्माणमा अगाडि बढ्न सक्दैनौँ। यो फिजिकली फिटनेस पनि एउटा विकासको यो जरिया हो। त्यसको लागि मैले चाहिँ तपाईँको 9 लाख रुपैयाँ विनियोजन गरेँ र तपाईँको प्रत्येक वार्डमा, अब सबै वार्डमा त पुग्न सकेन, तैपनि तपाईँको 12वटा वार्डमा र जिल्लाको क्रिकेट सङ्घलाई, जिल्लाको कबड्डीलाई, सबैलाई मैले खेलकुदको सामग्रीहरू पनि वितरण गरेँ ताकि एउटा खेलाडीमा ऊर्जा आओस् र गाउँ गाउँमा वार्ड वार्डमा एउटा खेलाडी निस्कोस् र तिनीहरूको आउने दिनमा जिल्लामा चाहिँ प्रतिस्पर्धा होस् र त्यो प्रतिस्पर्धाबाट हामी त्यस्तो खेलाडी निकाल्न सकौँ जुन देशलाई नै अन्तर्राष्ट्रिय जगतमा गएर आफ्नो चाहिँ चिनाउने काम गरोस्। त्यसको लागि पनि मैले 9 लाख रुपैयाँ विनियोजन गरेको छु। काजीर भाइ, मैले आफ्नो निर्वाचन कोषबाट गरेका काम यी नै हो र प्रदेशबाट मैले पहल गरेर तपाईँको कलैया उपमहानगरपालिका घुसुकपुरमै तपाईँको अहिले घुसुकपुरमै मैले 85 लाखको चाहिँ ढलान तपाईँको पिसिसी बाटो मैले निर्माण गराएँ। त्यो प्रदेशको पहलबाट, प्रदेशबाट बसतपुरमा तपाईँको पिसिसी ढलान 60 लाखको मैले गराएँ र यसै क्रममा तपाईँको 5वटा स्कुलमा पनि पहल गरेर मैले 10-10 लाख रुपैयाँ मैले ल्याएको थिएँ, तर 2वटा स्कुलले मात्रै काम गर्न चाहिँ सफल भयो। तपाईँको श्री तीनचन्द्र मावि विद्यालयमा 10 लाखको भवन निर्माणमा चाहिँ खर्च गर्न सफल भयो र तपाईँको बसतपुर माविमा पनि 10 लाख रुपैयाँ उहाँहरू चाहिँ भवन निर्माणमा सफल हुनुभयो। त्यस्तै तपाईँको चिसहनियादेखि फेटासम्म जुन बाटो छ त्यो बाटोलाई डिपिआर गराएर त्यो बाटो टेन्डर भइसक्यो पिचको लागि बहुवर्षीय टेन्डर, त्यो मैले पहल गरेर त्यो बाटो टेन्डर गराउन मैले सफल भएँ र अरू कर्मागत काम थुप्रै छन् र त्यसमा मैले लागि परेको छु र आउने दिनमा त्यसमा पनि निश्चित रूपमा म सफल हुनेछु।
भन्ने म विश्वास लिएको छु र जनताको अपेक्षा, जनताको भरोसालाई मैले चाहिँ पुरा गर्नेछु र उहाँहरूको विश्वासलाई म कायम राख्नेछु भन्ने विश्वास पनि लिएको छु।
यो त भयो तपाईँको निर्वाचन क्षेत्र विकासमा गरेका कामहरूको बारेमा तपाईँले यसरी लिस्ट बनाउँदा काम गरेको कुराहरू। तर विभिन्न समयमा तपाईँहरूले जुन नागरिकको जनअपेक्षा अनुसारको अन्य कामहरू पनि छन् त्यसमा निरन्तरता दिनुपर्ने थियो। त्यसलाई अब जस्तो भनौँ प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको कुराहरू स्वास्थ्यमा अलिकति पुगेन कि, स्वास्थ्यमा त्यति हेरिएन कि भन्ने कुराहरू पनि छन्। त्यसै गरी सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँ बारा जिल्लाको भनौँ जनता आवास कार्यक्रमको संयोजक हुनुभयो। जनता आवासको कार्यक्रम फितलो भयो, तपाईँ आउने बित्तिकै सबैले एउटा चर्चा परिचर्चाको विषय भएको थियो। जनता आवास कार्यक्रम किन हुन सकेन राम्ररी?
साजिब भाइ, बडा राम्रो प्रश्न तपाईँले उठाइदिनु भयो। मैले सुरुमै भने कि केही कुराहरू सरकारबाट कमी कमजोरी भएकै कारण हामी आफ्नो लक्ष्यमा पुग्न सक्ने अवस्था देखिएन। अब जनता आवासकै कुरा गर्नुभयो, जनता आवाससँग मलाई जोडियो, मलाई बारा जिल्लाको संयोजक नै बनाइयो। यहाँ आउँदाखेरि 893 वाला घर पहिला चाहिँ तपाईँको स्वीकृत भइसकेका अवस्था र त्यसमा कहीँ पहिलो किस्ता, कहीँ दोस्रो किस्ता र कहीँ तेस्रो किस्ता समेत गएका अवस्थाहरू त्यहाँ मैले पाएँ। र ती गरिबहरू जुन पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता लगेका थिए, घर चाहिँ सम्पन्न नभएका अवस्था थियो। मैले सबभन्दा पहिला आउने बित्तिकै म मिटिङ बोलाएँ। मिटिङबाट मैले सबै जानकारी लिएँ। जानकारी लिएर मैले सबभन्दा पहिला त्यो निर्णय गरेँ ताकि त्यो जनता जुन 2-3 वर्षदेखि यो घाम र पानीले जुन बाध्य भएका छन्, घाम पनि झेल्न र पानी पनि झेल्न, ती जनतालाई कमसेकम यो पालि राहत होस् भनेर मैले तुरन्त निर्णय गरेँ र त्यो अनुसारको काम पनि सुरु भयो। अब त्यसैमा कुनै जनताले अब किस्ता लगेर त्यो किस्ता बमोजिमको कामै गरेको छैन, त्यस्तो चाहिँ 100-150 893मा फर्किया छ, बाँकी सबैले पेमेन्ट आफ्नो पायो। अब भुक्तानी जुन लास्टमा हुन्छ 15-20 हजार, त्यो भुक्तानी लिने कार्य पनि अब सुरु भइसकेका अवस्था छ। अब रह्यो कुरा नयाँ निर्माण। अब नयाँ निर्माणको लागि 1000 युनिट मैले त्यहाँ डीसँग कुरा गर्दाखेरि 1000 युनिट छ। 1000 युनिट जब छ त पहिलाको तपाईँको 893 स्वीकृत भएको अवस्थामा 100 तपाईँको 7वटा त्यो भयो, 1000 यो भयो, 1107। अब 1107मा मैले फेरि मिटिङ बोलाएँ। मिटिङमा तपाईँको जिल्ला हाम्रो प्रमुख अधिकारी सिडिओ सर पनि जानुभयो, मिटिङमा तपाईँको मालपोत अधिकृत पनि जानुभयो, मिटिङमा भूमि सुधार अधिकृत पनि जानुभयो। सबै त्यहाँ कानुनले अधिकार दिएका सम्पूर्ण सदस्यहरू त्यहाँ जानुभयो। हाम्रो सदस्यमा माननीय ज्वाला साजी हुनुहुन्छ, उहाँ पनि आउनुभयो र मैले आफूले आमन्त्रित प्रत्येक प्रदेश सभा सदस्यलाई पनि मैले आमन्त्रित गरेँ। त्यसमा हाम्रो माननीय समीरजी पनि जानुभयो, माननीय बच्चाजी पनि हुनुहुन्थ्यो, माननीय शारदा शङ्करजी पनि हुनुहुन्थ्यो। अनि हामीले एउटा निर्णय गऱ्यौँ कि यो जुन 1000 युनिट छ र पहिलेको बाँकी त्यसलाई हामी सूचना निकालिदियौँ। सूचना निकालेर त्यो सूचना अनुसार जुन हाम्रो क्राइटेरियामा अहिले चाहिँ त्यो दलितमा पनि प्राथमिकता क्रममा प्रदेश सरकारले आफ्नो कार्यविधिमा डोम, हलखोर, मुसहर र मेस्तरलाई राखेको छ। तिनीहरूलाई प्राथमिकता क्रममा राखे अनुसार त्यो सूचना अनुसार फारम भर्छन्, हामी अनुगमन गर्छौँ र अनुगमन गरेर ती निर्णय हामी गर्नेछौँ भनेर हामी सूचना पनि निर्णय पनि गर्यौँ, माइनेटिङ पनि भयो, तर सूचना निस्केन। अब सूचना निस्केन, मलाई आफै अप्ठ्यारो भइगयो, सूचना किन निस्केन। म गएँ त्यहाँ सहरी विकासमा, त्यहाँ जाँदाखेरि अब त्यो सबै इन्जिनियर डी त्यो त यो लास्टमा जुन बजेट आयो तपाईँको अब सहरी विकासबाट, त्यो बजेटमै सबै अल्झिया छन्।
हजुर,
अब यता जनता आवासतिर कसले ध्यान दिने? त्यसमा असारभरि गुज्रियो। मलाई जुन सही कुरा छ त्यो भन्न मलाई कुनै अप्ठ्यारो हुँदैन, म स्पष्टका साथ भन्छु। त्यो असारमा गुज्रियो। गुज्रिएपछि मैले त्यो बी जुन हाम्रो हुनुहुन्छ त्यो बीलाई त मतलबै छैन, यो कुरा पनि म स्पष्ट भन्छु। म आफै फेरि गएँ त्यो बी कहाँ कि कमसेकम म संयोजक छु, मेरो जुन जिम्मेवारी छ त्यो मैले पुरा गर्नुपर्छ। म गएँ, मैले भने त्यो हामी जुन माइनेटिङ गऱ्यौँ, जुन निर्णय गऱ्यौँ, त्यो निर्णय किन कार्यान्वयन भएन, किन सूचना निस्केन? हामी दुई तीनवटा अझ पनि निर्णय गरेका थियौँ, जुन प्रदेश सरकारसँग हामी आग्रह गरेका थियौँ कि कमसेकम यो पहिलाको डिजाइन अलि हामी चेन्ज गरौँ। 3.5 लाख जुन गरिब जनतालाई हामी दिइरहेछौँ, कमसेकम 5 लाख रुपैयाँ दियौँ। र अहिले हामी दिशा मुक्त जुन कार्यक्रम पनि गरिरहेछौँ, कमसेकम त्यसमा टोयलेट पनि थपौँ। त्यो पनि हामीले एउटा निर्णय गरेका छौँ प्रदेश सरकारलाई आग्रह गर्नलाई कि कमसेकम त्यसमा पनि केही परिवर्तन हो। अब त्यो निर्णय पनि त्यहाँ प्रदेश सरकार कहाँ पुगेन। एक दुईवटा अझ पनि हामी निर्णयहरू गरेका छौँ, त्यो पनि पुगेन। अनि त्यो कुरा लिएर म बी कहाँ गएँ। अब बीले के भनिरहेछ, मानिएजी त्यो कुरा त ठिक हो, प्रत्येक वर्ष त 1000 छ, पहिलाको 107 वटा बाँकी छ। मैले भने तपाईँहरू कै डाटा अनुसार त हामीले निर्णय गरे हो, त सूचना किन भएन? त त्यो घरको अख्तियारी नै माथिबाट सङ्घीय सरकारबाट अख्तियारी नै आएको छैन। अब जबसम्म अख्तियारी आउँदैन हामी सूचना किन निकाल्ने? भनाइको मतलब यहाँ चाहिँ कुरा चाहिँ जुन अनुसार भइरहेछ त्यो अनुसारको काममा ढिलाइ भइराखेका अवस्था छन्। त्यसैले चारैतिर चाहिँ यो जुन तपाईँले भन्नुभयो नि विकास निर्माणमा चारैतिर अन्यलता भएका कारण यिनी नै हो। अब म जति चाहे पनि जबसम्म अख्तियारी आउँदैन तबसम्म म सूचना जारी गराउन त सक्ने अवस्था छैन। त्यो अस्तिजीसँग जुन जानकारी भयो त जब त्यहाँबाट 1000 युनिट प्रत्येक वर्षमा दिने कुरो छ, सङ्घीय सरकारको निर्णय छ, कार्यक्रम सङ्घीय सरकारको हो, प्रदेश सरकारले मात्र त्यसलाई लागू गरिदिने हो, त त्यो अख्तियारी किन पठाउँदैन मलाई यो कुरा बुझ्न बडा गाह्रो छ। त्यो अख्तियारी नै पठाउँदैन भने त्यो कार्यक्रम नै तपाईँको हटाइदिँदा हुन्थ्यो। किन त्यहाँ 12 जना 15 जना कर्मचारी एउटा जिल्लामा बसेर तलब खाइराखेका छन्? किन देशका ढुक्की हामी समाप्त पारिराखेका छौँ? त्यसमा म आफै अन्याय छौँ साजिर भाइ, र त्यो कुराले म सन्तुष्ट छैन।
भनेपछि पारसजी, तपाईँ आफै पनि प्रदेश सरकारको एउटा प्रभावशाली सदस्य र मुख्यमन्त्रीसँग नजिकको भनेर तपाईँ चिनिनुहुन्छ। यस्तो अवस्थामा पनि तपाईँहरूलाई जनता आवास कार्यक्रमको संयोजक पनि बनाइयो। जिल्लावासीले अब चाहिँ जनता आवासमा राम्रो काम हुन्छ भनेर जुन अपेक्षा गरेका थिए त्यसमा पनि तपाईँहरू असफल हुनुभएको छ। त्यो कर्मचारीको कारणले होस् या जेको कारणले, तपाईँहरू जनप्रतिनिधि भएर जब तपाईँहरूको काम कर्मचारीले टेरिरहेका छैनन् भने सर्वसाधारण जनताहरूको काम कसरी भइरहेको होला यो तपाईँ आकलन गरेर हेर्नुहोस्।
साजिर भाइ, हामी मात्र कर्मचारीलाई दोष दिएर हुँदैन। मैले कर्मचारी जुन कर्मचारी जिम्मेवारीपूर्वक काम गरिराखेका छैन त्यो मैले भन्ने हो। यसमा त दोषी हामी सरकार नै हो, त्यो मैले भन्न खोज्या हो। कर्मचारीले अस्ति जाँदाखेरि उसले जुन कुरा मलाई सुनाउनु भयो डी साहेबले कि हामीले हजुरहरूले त निर्णय गर्नुभयो सूचना जारी गर्न, तर त्यो अख्तियारी नै आएको छैन, त्यो अख्तियारीमा ढिलाइ किन भयो? मेरो भनाइ चाहिँ त्यो हो, त्यो अख्तियारी त आइदिनु पर्थ्यो, त्यो अख्तियारी नआइकन कसरी चाहिँ हुन्छ?
यो अख्तियारी तपाईँहरूले प्रदेशबाट गराउनु पर्ने होइन र?
अब अनि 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 त्यसको लागि मैले त्यही दिन डीलाई भनेर त्यसको भोलिपल्ट नै मैले जनकपुर पठाएँ, रविबारको दिन, आइतबार, आज तपाईँको शनिबार हो, यो आइतबार मैले जनकपुर पठाएँ। उहाँ जनकपुर जानुभयो, जनकपुर गएर उहाँ सचिवसँग भेट्नुभयो, सचिवसँग भेटेर त्यहाँबाट उहाँहरू लेखेर एउटा माथि पठाउनु भयो कि त्यहाँबाट अख्तियारी पठाइदिनका लागि। र सचिव साहबले त्यहाँ कुरा गर्दाखेरि यो तपाईँको 15 गतेसम्म 20 गतेसम्म चाहिँ अख्तियारी जान्छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो अख्तियारी आउने बित्तिकै यो सूचना चाहिँ जारी हुन्छ। तर कमी कमजोरी सरकारसँग छ, यसमा
अब युवाहरूको कुरा गर्ने हो भने जस्तो खेलकुदको लागि तपाईँहरूले बजेट छुट्याउनु भयो, तपाईँले त्यो खर्च पनि गर्न लगाउनु भयो। युवाहरूको रोजगारीको लागि युवाहरूलाई अब जुन वैदेशिक रोजगारमा गइरहेका छन् त्यो युवाहरू आफ्नो खुन पसिना यही क्षेत्रमा, तपाईँको आफ्नै क्षेत्रमा बगाउन्। चुनावको बेलामा पनि तपाईँहरूले बाचाहरू गर्नुभएको थियो, तर त्यो अनुसारको एउटा भनौँ युवाहरूमा सन्तुष्टि छैन, युवाहरूलाई त्यो खालको तालिमहरूको लागि व्यवस्था छैन, यता प्राविधिक तालिमहरूको व्यवस्था छैन, त्यतातिर ध्यान गइरहेको छैन भनेर युवाहरूले आरोप लगाउँदै आइरहेका छन्। त्यो काममा किन तपाईँहरू चुक्नु भएको छ?
अब यो काममा त निश्चित रूपमा अब देश नै चुकिया छ। साजिर भाइ, तपाईँको जुन प्रश्न छ एकदम महत्त्वपूर्ण प्रश्न छ। जुन ठाउँमा हाम्रो जुन प्रदेशमा अब 7वटा प्रदेश भयो र हाम्रो जुन प्रदेश छ त्यो निश्चित रूपमा कृषिबाट जोडिएका प्रदेश हो। यहाँ कृषिबाट धेरै कुरा हामी उत्पादन गर्न सक्छौँ, कृषितिर धेरै हामी युवालाई लक्षित गर्न सक्छौँ, धेरै युवालाई हामी त्यसमा समावेश गराउन सक्छौँ, कृषिलाई हामी व्यवसायीकरण बनाउन सक्छौँ, कृषिलाई आधुनिकीकरण हिसाबले हामी लग्न सक्छौँ। तर त्यसप्रति वास्तवमा अहिलेसम्म चाहिँ हामी गर्न सकेका छैनौँ। अब प्रदेश चाहिँ नयाँ नयाँ देशमा चाहिँ सङ्घीयता आयो, प्रदेशहरू नयाँ चाहिँ चारैतिर भयो, प्रदेश सरकार पनि निर्माण भयो। तर अहिले कानुन निर्माण सम्पूर्ण रूपमा कानुन निर्माण नभइसकेका अवस्था र सङ्घीय सरकारसँग प्रदेशको जुन एउटा तालमेल नहुनु त्यो अवस्था, स्थानीय सरकारसँग पनि तालमेल नहुनु त्यो अवस्था, त्यसले गर्दा त्यसमा चाहिँ अहिलेसम्म कुनै किसिमको त्यो बेरोजगारी समस्या समाधान गर्नतिर प्रदेशले केही गर्न सक्ने अवस्था अहिले म हेरिराखेका छैन। र त्यसमा खास गरेर मैले भन्दाखेरि तपाईँको नीतिगत रूपमा अब सरकारलाई नै म जिम्मेवारी दिन्छु, सरकारलाई नै म त्यसको चाहिँ जिम्मेवार म ठहराउँछु, किनकि नीतिगत रूपमा यहाँ अब किसान चाहिँ दिन प्रतिदिन उसले जुन एउटा सुविधा पाउनु पर्ने हो राज्यबाट सुविधा पाएर उसले जुन कृषिमा आफ्नो एउटा महत्त्वपूर्ण भूमिका खेलेर कृषिको आय आर्जन बढाउनु पर्नेतिर जुन किसानको चाहिँ एउटा मानसिकतालाई जुन बढाउने काम हुनु पर्थ्यो, त्यसमा झन् यो सरकारबाट तपाईँको किसानलाई दिन प्रतिदिन मार्ने काम भइरहेछ, घाँटी रेत्ने काम भइरहेछ यो सरकारबाट। र यो प्रदेश सरकारले त सङ्घीय सरकारसँग अहिले जुझारुकै अवस्था छ। यो मैले कुन मेटरमा भनिरहेको छु, एउटा साजिर भाइले युवाको रोजगारको कुरा गर्नुभयो। जुन युवा हामी आफ्नै जुन उत्पादन गर्न सक्छौँ कृषिबाट, हामी प्रदेश नम्बर 2 का युवा तपाईँको विदेशमा गएर जुन काम गर्नै नसक्ने कामहरू पनि गर्ने जुन बाध्य भएर हाम्रो युवाहरू जुन विदेश पलायन भइराखेका छन्, एउटा आर्थिक समृद्धि नभएका कारण, यहाँ काम नपाएका कारण, यहाँ त तपाईँको जुन ठाउँमा तपाईँको एउटा सम्भावना छ त्यो सम्भावनालाई पनि सरकारले अब किसानलाई घाँटी रेत्ने काम गरिराखेका छन्। आजकै दिनमा तपाईँको हाम्रो अर्थमन्त्रीजीको मैले हेरेँ, तपाईँको आधुनिक हतियार राख्नुहुन्छ बोर्डरमा। म तपाईँको एफएमबाट भन्न चाहन्छु, आधुनिक हतियार राख्नुहोस्, तपाईँ सम्पूर्ण तपाईँ ल्याउने चाहिँ कर छलेर ल्याउने सामानलाई रोक्नुहोस्, तर यहाँ जनताले पाउनु पर्ने जुन सुविधा हो, एक मिनट ताजिर भाइ, त्यो सरकारले पुरा गर्नुपर्छ।
नेताज्यू,
यहाँ मल छैन, मल छैन। सरकारसँग कति मल छ त्यो सरकारलाई हिसाब किताब पनि छ, कति किसानलाई मल पुर्याउन सकेका छ सरकारले। भारतबाट चोरी गरेर ल्याउने किसान बाध्य भएका छन्। चोरी गरेर ल्याएको मल जुन भारतको सब्सिडीको मल हो, भारतले किसानलाई, नेपाली किसानलाई हेर्ने बित्तिकै समात्छ, हेर्ने बित्तिकै कुट्छ, हेर्ने बित्तिकै उता त हाम्रो किसान त पीडित छँदैछ। नेपालमा आएर पनि नेपाली सुरक्षाकर्मीसँग पीडित भएका अवस्था छन्। त्यतातिर सरकारको कुनै ध्यान आकर्षण छैन कि यहाँको किसान कुन बाध्यतामा बाँचिराखेका छन् र यहाँको किसानको जब मल मैले पुरा गर्न सकेका छैन भने कुन नैतिकताले अरू देशबाट चोरेर ल्याएको मललाई म छिन्न लगाइरहेको छु आफ्नो सुरक्षाकर्मीबाट। यो सरकारलाई लाज लाग्नुपर्ने कुरा हो कि होइन? म पनि एउटा जिम्मेवारी व्यक्ति हो, मलाई पनि लाज लाग्नुपर्ने त्यो कुरा हो कि होइन? हामी आफै किसानलाई जहाँ घाँटी रेपिरहेका छौँ त्यहाँ अब रोजगारीको के कुरा गर्ने?
भनेपछि अहिलेको प्रदेश सरकार, सङ्घ सरकार असफल भएको तपाईँ आफै भन्दै हुनुहुन्छ। असफल भएको यो जनताको लागि।
प्रदेश सरकारलाई असफल गराउने सङ्घीय सरकारको नियत हो र त्यो नियतवश प्रदेश सरकारले गर्न सकेका छैन। तपाईँलाई म बताइदिन चाहन्छु, खादको सम्झौता, मलको सम्झौता यदि विदेशबाट ल्याउने हो भने यो सङ्घीय सरकारको जिम्मेवारी हो, प्रदेश सरकारको जिम्मेवारी होइन। प्रदेश सरकारले डाइरेक्ट तपाईँ विदेशमा कुनै पनि सम्झौता गर्न सक्दैन। प्रदेश सरकारले सम्झौता गरेर ल्याउने यदि कानुनमा व्यवस्था भइदियो भने, प्रदेश सरकारलाई जिम्मा दिइदियो भने यसमा प्रदेश सरकार सफल हुन्छ। प्रदेश सरकार असफल हुने कुरै छैन। प्रदेश सरकार त सफलको मार्गतिर लागिराखेका छन्, तर त्यहाँ सङ्घीय सरकारले नीतिगत रूपमा प्रदेश सरकारलाई असफल गर्ने कामहरू गरिराखेका छन्। म तपाईँलाई एउटा कुरा अझ जोड्न चाहन्छु। हामी भन्छौँ भ्रष्टाचारी, आषाढे विकास। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, धेरै अख्तियारका टोलीहरू पनि हामी कहाँ आउँछन्, प्रत्येक जिल्लामा जान्छन्। अख्तियारका टोली कसलाई समात्छ? उपभोक्तालाई, ठेकदारलाई। तर म त्यो कुरालाई यो रूपमा लिन्छु, कमसे कम त्यो उपभोक्ता र त्यो ठेकदारले आषाढमा भए पनि तपाईँको काम गरेका छन्, तर त्यो आषाढी बजेटको नीतिगत भ्रष्टाचारी गराउने काम कसले गरिराखेका छन्? ती नेपाल सरकारले गरिराखेका छन्। यदि नीतिगत भ्रष्टाचारी छैन भने ती आषाढमै पैसा दिने के आवश्यकता छ? जेठमै पैसा दिने के आवश्यकता छ? तपाईँ बहुवर्षीय टेन्डर गर्नुहोस्, तपाईँ विकास निर्माणको काम जुन गरिराख्नु भएका छ, तपाईँ दोस्रो चौमासिक फागुन मसान्तसम्म भएका सम्झौतालाई मात्र लागू गर्न दिनुहोस्। जेठमा आएर जेठको अन्ततिर पनि सम्झौता हुन्छ, किन हुन्छ त्यो पैसा?
हस् त नेताजी,
त्यो नीतिगत जुन भ्रष्टाचारी छ, तपाईँको नीतिगत भ्रष्टाचारी जबसम्म रोक्दैन तबसम्म चाहिँ हामी एक अर्कामाथि मात्रै आरोप लगाउने गर्छौँ र त्यसको फल चाहिँ अरूले खाएको हुन्छ र त्यसको फाइदा अरूले उठाउँछ।
हस् त तपाईँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमको लागि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद साजिर भाइ, तपाईँले पनि कुरा राख्ने अवसर दिनुभयो, जनता समक्ष कुरा पुर्याउने अवसर दिनुभयो, त्यसको लागि तपाईँको विश्वास एफएमको सम्पूर्ण टिमलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
हस् त धन्यवाद। उहाँ हुनुहुन्थ्यो पारा निर्वाचन क्षेत्र नम्बर 3 क का, माफ गर्नुहोला, खबाट प्रत्यक्ष निर्वाचित प्रदेश सांसद पारस साजु। उहाँसँग हामीले विशेष आज अन्तर्वार्ता गऱ्यौँ। कार्यक्रममा अहिले सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।